टिचरले पढाएको रहेछु। हामीले यत्रो यत्रो बोर्डको इक्जाम्सहरू ड्युटी गऱ्यौँ, पेपर काट्यौँ, काम पाएकोदेखिको त्यो पेपर्सहरू सबै क्यान्सल गरोस् न, अब सबलाई बोलाएर फेरि इक्जाम गराओस्, लिगल टिचरहरू आओस् न त।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आउनु अगाडि। हामी एकदमै जेन्युन टिचर हामीलाई याद छौँ, हामीले गरेका छौँ। आजको कार्यक्रम के छ भन्दाखेरि अत्तालिनु हुँदैन, किन दुखी छौँ, किन कहाँ जानु? आज हामीले त तहस बनाउनुपर्छ, यहाँ त रोकिनुपर्छ। हामीलाई भिल भए दुखेको कुरो दार्जिलिङमा दुखेको हुनुपर्छ। सबजना हाम्रो अगाडिमा मात्रै लेख्नेहरू छ, के हो कुरा वास्तविक बुझेकै छैन, किनभने हामी अहिलेसम्म अगाडि कहिले पनि आएनौँ। नाना भातीको भन्ने हामीलाई चोर भैलो ब्याकडोर भन्ने हामी कहिले पनि आएनौँ, किनभने हामी स्कुल पढाइरहेको थियौँ। हामीले त्यो भन्ने कुरो चाहिँ हामी कोर्टमा लडिरहेको थियौँ, तर कोर्टमा आजको डिसिजन त्यसलाई हामीले सम्मान गर्छौँ, ठिकै छ। हामीलाई आर्टिकल 25 अफ the कन्स्टिट्युसनले राइट दिएको छ कि हामीले डबल बेन्च हामीले अपिल गर्नु सक्छौँ, हामी अपिल गर्छौँ, हामीले अपिल गर्दैछौँ। त्यो सँगसँगै हामीले आफ्नो बाटोमा हामीले देखाउनु सक्नु पऱ्यो नि त। आज हामीलाई यहीँकै हामी टिचरहरू जति बेला स्कुल खाली हुँदाखेरि, जति बेला स्कुलमा कोही टिचर्सहरू थिएन, त्यति बेला हामी सब्जेक्ट पढाउनु जाँदाखेरि अरू कोही आयो, एक रुपियाँ बिना हामीले गरेको। र आजभन्दा अगाडि पनि, आजभन्दा पछाडि पनि, हामीभन्दा अगाडि पनि, हामीभन्दा पछाडि पनि धेरै टिचरहरूले नियुक्ति पाए, तर किन आज हामीलाई मात्रै यति साह्रो टार्गेट गरिरहेको छ? यसमा पोलिटिक्स होला, हामी शिक्षकले बुझ्दैनौँ, हामी नानीहरूको भविष्य बनाउने मान्छे हो, हामीलाई त्यस्तो कुरो केही थाहा छैन, हामीलाई केही थाहा छैन। हामी नानीहरूको लागि चिन्तित हो, त्यही पनि हामी एकपल्ट बोलेनौँ। दुनियाँ मान्छेले भन्यो, दुनियाँले भन्नुसम्म भने हामीले एक शब्द बोलेनौँ, किनभने त्यो टाइममा हामीले नानीहरूलाई सही मार्ग निर्देश गर्नु थियो, हामीले त्यो सबै कुरो गर्यौँ। तर आज हाम्रोमा यति साह्रो पर्दाखेरि आज हामी सडकमा आउनु बाध्य पऱ्यौँ। यो नसोचोस् त्यो फेसबुकमा लेख्नेहरूले, फेसबुकमा बोल्नेहरूले यो नसोचोस् कि यिनीहरू डल्लै यिनीहरू फेक हो, यिनीहरू ब्याकडोर, राम्रो डोर चाहिँ देखाइदेऊ न त लु। यदि हामी इलिगल टिचर्स हो भने लिगल टिचर्स आज देखाइदेऊ यहाँनिर। 2002देखि को लिगल टिचर्स यहाँ देखाइदेऊ। र हाम्रो फेसबुकमा लिस्ट आउट गर्ने मिडियाका साथीहरूलाई पनि भन्छु, तपाईँले हाम्रो नाम सार्वजनिक गरिदिनु भयो, हामीले टेररिस्ट जस्तै नाम सार्वजनिक गर्यो, लु एक घन्टाभित्रमा तपाईँहरूले लिगल टिचरको नाम सार्वजनिक गर्नुपर्छ। अब यस च्यानलबाट भन्छौँ, अब हाम्रो कार्यक्रम यहाँबाट हुनेछ। र फेरि एकपल्ट मैले भन्छु, हाम्रो नाम तपाईँहरूले डरलाग्दो हामी कल्प्रिट जस्तै, हामी टेररिस्ट जस्तै नाम तपाईँले सार्वजनिक गरिदिनु भयो। हाम्रो पनि परिवार छ, हामी पनि एउटा मान सम्मान भएको शिक्षक हो, तर एक घन्टाभित्रमा त्यो टिचरहरूले जसको हाम्रो नाम सार्वजनिक गर्यो, निकाल्यो भन्यो, तिनीहरूले एक घन्टाभित्रमा चाहिँ लिगल टिचर्सहरूको नाम लिस्ट आउट गर्नुपर्छ। लिगल टिचर को हो? लिगल टिचरको नाम चाहिँ के हो? लिगल टिचरको नाम सार्वजनिक गरेको हुनुपर्छ। र अरे यहाँनिर यति दुःख लाग्दो कुरा छ, यति मान नेताहरू छ, त्यत्रो हामीले सुप्रिम कोर्टमा, हाइकोर्टमा जस्टिसलाई पनि मिसलिड गर्यो।
ल मलाई तान्नु सक्छु कि
दार्जिलिङको व्यवस्था अर्कै हो, यहाँ ट्रान्सफर सब्जेक्ट छ, यहाँ ब्याकडोर भन्छ, ओपन डोर देखाउन त कहाँ छ? कहाँबाट पस्नु, कहाँबाट लेख्नु इक्जाम, इक्जाम कहाँबाट लेखेर हामी पास गर्नु? यहाँनिर अहिले स्कुल बन्द हुँदाखेरि नानीहरूको भविष्य बन्द भरे, त्यति बेलादेखि हामी इक्जाम पर्खेको अहिलेसम्म दोहोरो खोल्यो, अहिलेसम्म इक्जाम लेख्ने कोही नानी थियो, त्यति बेला नानीहरू भिक्टिमाइज हुन्थ्यो, हाम्रो नानीहरू त्यति बेला स्कुल बन्द हुन्थ्यो। त्यति बेला स्कुल बन्द नहोस्, हाम्रो नानीहरूको भविष्य सुरक्षित होस् भनेर आज हामीले स्कुलमा भोलिन्टियरको रूपमा काम गऱ्यौँ। खाना खाने पैसा नहुँदाखेरि मिड डे मिलको टेस्टिङ टिचर बनाइदेऊ भनेर हामीले त्यस्तो गरी गरी स्कुल पढायौँ। आज आएर हामीलाई तपाईँले अन्याय, हामी इलिगल भन्नुहुन्छ। आज हामी बोलेनौँ, किन भन्दाखेरि त्यो थोत्रै मान्छेहरूसँग हामी बोल्दैनौँ। हामीले बोल्ने जग्गा विद्यालयमा हो, कक्षामा हो भनेर हामीले चुपचाप लाग्यौँ। तर आज आएर तपाईँले बुझ्नुपर्छ, सबले ब्याकडोर भन्छ पढेको साथ। अरे 2002देखि यहाँनिर 2000 सालदेखि यहाँ एसएससी छैन, कुन चाहिँ बाटो इक्जाम लेखेर पस्नु हामी? सपोज आज हामी होइन इलिगल गर्नुपर्छ। हामी लु शिक्षकहरू एकदम बुद्धिमानी हुन्छ, लु लिगल इक्जाम लेखेर पसौँ भन्यो भने चाहिँ अहिलेसम्म हाम्रो स्कुलको हालत के हुन्थ्यो होला? कोही स्टुडेन्ट हुन्थ्यो होला स्कुलमा? कसले पढाउँथ्यो? आजको दिनमा यो टिचरहरू निक्ल्यो भनेर आजको दिनमा सब्जेक्ट पढाउने पनि छैन, स्कुल खोल्नुहोस् सब्जेक्ट पढाउने टिचरहरू पनि छैन। आज हामीभन्दा अगाडि पनि फेरि भन्दैछु म, मिडियाका साथीभाइलाई पनि भन्दैछु, आज हामीभन्दा अगाडि पनि धेरै टिचरहरूले यसरी नै काम पाए। अहिले पनि डबल बेन्च, हाइकोर्टको डबल बेन्चले एपोइन्टमेन्ट दिइरहेको छ यसरी नै। अन्त हामी चाहिँ कसरी इलिगल भयो? यो चाहिँ ठुलो प्रश्न रहेको छ र यो चाहिँ एकदमै ठुलो प्रश्न रहेको छ। तपाईँले सोध्नुहोस्, हायर अटे यो त सरासर कसको भुल हो भन्दाखेरि हामीले देखिरहेको छौँ, यहाँ त सरासर त गभर्मेन्टको भुल हो, स्टेट गभर्मेन्टको भुल हो। आजको दिनमा हाम्रो अगेन्स्टमा लड्ने विकास रञ्जन भट्टाचार्यको भुल हो। त्यो टाइममा उसको गभर्मेन्ट थियो, ऊ नेता थियो सिपिआइएमको, त्यो टाइममा उसले यहाँ हाम्रो यहाँ एजुकेसन बचाउनलाई केही गर्यो? आज कसरी उसले इलिगल भनेर आज हामीलाई भन्दैछ? त्यो अझ त स्टेट गभर्मेन्टको भुल छ, यहाँ सेन्ट्रल गभर्मेन्टको भुल छ, लोकल गभर्मेन्टको भुल छ यहाँनिर। यो तपाईँले मान्नुहोस्। र अब हामी आजको कार्यक्रम हामी दुई दुईजना लाइन लगाएर जान्छौँ, फेरि एकपल्ट बाटामा पदसभा गर्छौँ, त्यहाँबाट भानुभवन जान्छौँ। हाम्रो एकदम शिक्षित कलमको लडाइँ छ, हाम्रो कलमको लडाइँ छ, हामी झै झगडा गर्नु सक्दैनौँ। हामी कलमको लडाइँ गर्दैछौँ। आजको दिनमा हामीले कलम गोजीमा राखेको छौँ, सबै थापथुप गरेका छौँ, त्यति मात्रै गर्छौँ। हामी त्यो डाङडुङ गर्ने मान्छे खालको होइन, हामी शिक्षित युवाहरू हो, भविष्य अन्त उज्यालो देखाउने मान्छे हो। र आजको कार्यक्रम मैले भनेको छु, हाम्रो कार्यक्रम त्यही हुनेछ र हाम्रो विनोद राम मिश्रले दुई तिन शब्द राखिदिनु हुनेछ।
अब हेर्नुहोस् है, आज हाम्रो स्टुडेन्टहरूले कसरी फेस गर्नुपर्ने। आज हामी इलिगल भन्दैछ होइन, तर हामीले पढाएको नानीहरू चाहिँ को चाहिँ लिगल छ भनेपछि हामीले पढाएको नानीहरूको डकुमेन्ट सबै इलिगल भयो नि त। हामी इलिगल टिचरले पढाएको रहेछौँ। हामीले यत्रो यत्रो बोर्डको इक्जाम्सहरू ड्युटी गऱ्यौँ, पेपर काट्यौँ, काम पाएकोदेखिको त्यो पेपर्सहरू सबै क्यान्सल गरोस् न, अब सबलाई बोलाएर फेरि इक्जाम गराओस्, लिगल टिचरहरू आओस् न त। म हेर्नुहोस्, आजदेखि हामी सिङ्गलकाम बस्तीको टिचर हो हामी होइन, सिङ्गलकाम हाई स्कुलको पण्डित जवाहरलाल नेहरूको टिचर हो म। त्यो स्कुलमा चाहिँ को चाहिँ गएर चाहिँ कसलाई चाहिँ त्यहाँनिर भोलिन्टियर चाहिँ 1000 रुपियाँमा 2000 रुपियाँमा या फ्री अफ कस्टमा चाहिँ गएर कसले चाहिँ त्यहाँ सभा गएर चाहिँ कसले चाहिँ त्यहाँनिर पढाउँथ्यो अरे होइन? 6 वर्ष भोलिन्टियर गरेर मैले काम पाएँ। आजको दिनमा काम पाएको दिनदेखिको शान्ति छैन, कुनै दिन हामीलाई शान्ति छैन, जहिले पनि इलिगल, ब्याकडोर ब्याकडोर। हामीले नानीहरूलाई पढाउँदा पनि हामीले यसरी फेस गर्नु लाज लाग्थ्यो कि कसरी यो नानीहरूले के कमेन्ट गर्दैछ, किनभने हामी त एचएस सेक्सन पढाउँछौँ, त्यो जग्गामा गएर तपाईँहरूले सोध्नु भयो भने पनि हुन्छ। हामीले गएर 11 12 इस्टाब्लिस गरेको, हामीले पढाउँछौँ। आज हामी नहुँदाखेरि त्यो स्कुलमा के भइरहेको छ होइन? तर आजको दिनमा इलिगल, हामी चाहिँ इलिगल, हाम्रै मेमो नम्बरमा काम पाउनेहरू सबै लिगल होइन। हाम्रो अगाडि पनि त्यसरी पढ्नु भएको, हामी पनि पढाउँदा, हामी पढ्दा पनि हामीलाई पढाउने सर गुरुआमाहरूले पनि त्यसरी काम पाएको। के हामीले डब्लुबिसिएसको लागि गएर आरओको लागि भोलिन्टियर गरेर आरओ हुन्छु भनेर हामीले काम पाएको हो? त्यो पनि इलिगल हो त। यो हिल्समा सिस्टमै त्यस्तो थियो त, हाम्रो के दोष भन्नुहोस् त? त्यसमा हाम्रो के दोष? आजको दिनमा यो यत्रो 313को जिम्मा चाहिँ कसले लिन्छ अब होइन? आज हाम्रो भविष्य बिगाऱ्यो। अब मैले 6 वर्ष भोलिन्टियर गरेँ, लगभग 6 साढे 6 वर्ष पर्मानेन्ट भएर काम गरेँ। मेरो जिन्दगीको 12-13 वर्ष पछि चाहिँ अब म 37 इयर्समा चाहिँ कुन चाहिँ इन्टरभ्यू बस्नु, कुन चाहिँ इक्जाम बस्नु, म अब के म पास हुन्छु भन्नुहोस् त? एउटा अब अहिले यो जिम्मा चाहिँ कसले लिन्छ? अब आजको दिनमा हामीलाई हाम्रो टाउकोमा यत्रो यत्रो रेस्पोन्सिबिलिटीहरू छ। आजको दिनमा हामीले अहिलेसम्म नानीहरूको भविष्य हेरेर चुप लाग्यौँ, तर हाम्रो घरको नानीहरूको भविष्य चाहिँ कसले हेर्ने अब यत्रो टिचरहरूको छोराछोरीको चाहिँ होइन? हामीलाई कुनै पनि चिजमा त अब यति डरलाग्दो हामीले ह्युमिलेट गर्यो, हामीले सह्यौँ सह्यौँ सह्यौँ, अब त ओभरै एक्सेस भयो नि त। आजको दिनमा हामीले यस्तो चिज आउनु नै अब हामीलाई भन्नुहोस् त, अब यो त कस्तो चाहिँ ह्युमिलेसन हो। अब हामीले चाहिँ के चाहिँ गल्ती गऱ्यौँ, कहाँ चाहिँ हाम्रो गल्ती भयो, कसरी हामी इलिगल भयौँ, कुन चाहिँ प्रोसेस चाहिँ हामीले भङ्ग गरेछौँ, हामीले देखाउनु पर्यो नि त।
भोलिन्टियर हुँदा चाहिँ कसैले हामीलाई इलिगल भनेन, एक रुपियाँ बिना हामीले पढायो कि पढाएन भन्नुहोस् त? कति वर्ष पढायौँ, कति वर्ष चाहिँ पढाएँ, तर कोही पनि हाम्रो स्कुलमा पनि आउनु भएन, कोही पनि कसैले फेसबुकमा पनि भनेन कि यिनीहरू इलिगल हो भनेर। भोलिन्टियर हुँदा हामीले एक पैसा बिना पनि पढाएको छु। कसैले पढाउँछ यत्रो हाई एजुकेटेड टिचरहरू हामी होइन मिस, खाइ नखाइ हामीले दुःख गरेर अर्काको नानीहरूलाई पढाउँदा कसले पनि हामीलाई इलिगल भनेन, तिमीहरू स्कुलबाट निस्कि पनि भनेन। तर आज एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ हामी इलिगल भयौँ अरे। लु सोच्नुहोस् त। अनि
जब चाहिँ त्यो अहिले लिगल भनाउँदोहरू चाहिँ त्यति बेला त भुइँमै थियो होला, त्योहरूलाई हामीले पढाएको, त्योहरू भुइँमै थियो। त्यो जन्मेर चाहिँ भोलिको दिनमा चाहिँ आएर त्यो स्कुल चलाउँछ भनेर हामी चाहिँ के पदहरू रिक्त राखेर गर्नु भन्नुहोस् त, बस्नु। त्यति बेला चाहिँ अरू त्यो नानीहरूलाई जो बस्ती स्कुलको नानी, कमान बस्तीको नानी, गरिबको नानीहरूले चाहिँ कहाँ गएर पढ्थ्यो त्यति बेला भन्नुहोस् त? कसैले गएर यहाँबाट निःशुल्क रूपमा त्यो गाउँ बस्तीको चेपचेपको स्कुलमा गएर कसैले पनि भोलिन्टियर गरिदिन्थ्यो एमए बिएडहरूले भन्नुहोस् त? हामी त त्यहाँकै लोकल थियौँ, हामीले गऱ्यौँ होइन, तर आजको दिनमा त्यसको फल चाहिँ हामीले यस्तो पायौँ नि त। अब यो कुरामा चाहिँ हामीले इलिगल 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 भन्छ। लिगल चाहिँ को हो? लिगल टिचर्सहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा को छ, दार्जिलिङ हिल्समा को छ, त्यसको लिस्ट आउट होस् न त। किनभने हाम्रै प्रक्रियामा पाउनेहरू सबै कति रिटायर भइसक्यो, कति बितेर जाइसक्नु भएको छ। तर आज हामी चाहिँ इलिगल, हामी चाहिँ के जिन्दगीभरि नमरुन्जेल यो ट्याग लिएर बस्नुपर्ने होला? हामीले रिलिफ पाउला भोलिको दिनमा, तर आजको दिनमा जस्तो ह्युमिलेसन चाहिँ हामी सधैँभरि खाएर बस्नु, के चाहिँ गल्ती छ हाम्रो? लिगल टिचरहरू को हो लु निकालोस् न त, लिस्ट चाहिँ निकाल्नुपर्छ नि अब चाहिँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।